दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईलाई स्वागत छ। साथमा छु म प्रकाश लुइटेल। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 महत्त्वपूर्ण तथा खोजमूलक समाचार प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारका प्रमुख शीर्षकहरूबाट। कोरोना भाइरसको प्रकोप बढेपछि विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा। नेपाल आउने चिनिया पर्यटकको संख्या वात्तै घट्यो। आफूलाई सबैभन्दा ठूलो लोकतान्त्रिक दल मान्ने कङ्ग्रेसभित्रै लोकतन्त्रको सङ्घर्ष। विधिको मागसहित विद्यार्थी नेताको आमरण अनसनमा नेतृत्वको बेवास्ता। 11 लाखको अनुसन्धान गर्दा कार्यालय सहयोगीसँग भेटियो 10 करोड। यौन दुर्व्यवहारको उजुरीपछि एसएसपी सौरभ राणा निलम्बित। गृह मन्त्रालयले काम नपाएर छाउगोठ भत्काउँदै हिँडेको एकजना सांसदको आरोप। घरमा मान्छेको मृत्यु भयो भन्दैमा घर भत्काउँदै हिँड्नु स्वाभाविक नहुने टिप्पणी। र महिला सक्षमता पुष्टि गर्ने नमुना विद्यालयको उत्कृष्ट नतिजा। प्रधानाध्यापकदेखि कार्यालय सहयोगीसम्म सबै कर्मचारी महिला। दर्शकवृन्द, आज मैले एउटा सकारात्मक र प्रेरणादायी समाचार लिएर आएको छु। पछिल्लो समय महिला हक अधिकार र सशक्तिकरणका कुरा जोडतोडका साथ उठिरहेका छन्। राष्ट्रपति, संसददेखि विभिन्न प्रशासनिक निकायहरूमा महिलाको उपस्थिति बलियो छ। आज मैले एउटा यस्तै समाचार लिएर आएको छु जसले महिलाले अवसर पायो भने जस्तो सुकै सफलता प्राप्त गर्न सक्छन् भन्ने सन्देश दिन्छ। प्रस्तुत छ डोटीको एउटा विद्यालयको यो रोचक र प्रेरणादायी समाचार।
महिलाले मात्र विद्यालय सञ्चालन गर्दा समग्र शैक्षिक सुधार कति हुँदो रहेछ भन्ने दाङ स्थित एक विद्यालयले पुष्टि गरेको छ। घोराही उपमहानगरपालिका 10 मा अवस्थित खैरा माध्यमिक विद्यालयले यो कुरा पुष्टि गरेको हो। कार्यालय सहयोगीदेखि प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, शिक्षिका र अन्य कर्मचारी महिला छन्। प्रधानाध्यापक श्यामा रावतले विगत 3 वर्षदेखि विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी सम्हालिरहेकी छन्। विद्यालयको शैक्षिक वातावरण, सिकाइ उपलब्धि, व्यवस्थापन, छात्रछात्रा र अभिभावकसँगको घुलमिल सबैमा पछिल्लो समय विद्यालय नमुना बनेको छ। विद्यालयमा सबै प्रधानाध्यापकदेखि पियनसम्म सबै कर्मचारी महिला आएपछि गत वर्षदेखि 9 र 10 कक्षाको पढाइ थप भएको छ। हाल विद्यालयमा प्रधानाध्यापक सहित 16 शिक्षिका, 1 कर्मचारी, 1 कार्यालय सहयोगी सबै महिला छन्। महिला शिक्षिका र कर्मचारी आएपछि कक्षाकोठा सबै शैक्षिक सामग्रीले भरिएका छन्। विद्यालयमा खानेपानी, शौचालय, छात्रालाई सेनेटरी प्याड र त्यसलाई विसर्जन गर्ने सुविधा छ। सहायक प्रधानाध्यापक विमला अधिकारीले प्रअदेखि कर्मचारी, शिक्षक, कार्यालय सहयोगी सबै महिला भएकाले पछिल्लो समय शैक्षिक गुणस्तर सुधार भएको दावी गरिन्। यो दाङको नमुना विद्यालय हो। महिलाले नेतृत्व गर्न पाएमा गर्न सक्छन् भन्ने कुराको उदाहरण आफूहरू बनेको त्यहाँ कार्यरत महिला शिक्षिका बताउँछन्। जिल्लामा रहेका सामुदायिक विद्यालयभन्दा कम नभएको दावी गर्छन् उनीहरू। शिक्षा विकास तथा समन्वय इकाइ दाङले दिएको जानकारी अनुसार दाङका अन्य विद्यालयमा महिला प्रधानाध्यापक पनि छन्, तर सबै महिला मात्रै भएको विद्यालय अरू छैन। विद्यालयमा सबै महिला भएको कारणले विद्यालयको शैक्षिक र भौतिक गुणस्तर निकै राम्रो सुधार आएको घोराही उपमहानगरपालिका शैक्षिक महाशाखाका प्रमुख नारायण गौतम बताउँछन्।
महिला सक्षमताको यो प्रसङ्गपछि अब लागौँ महिलाहरूको समस्यासँग सम्बन्धित अर्को प्रसङ्गतर्फ। छाउपडी प्रथाका कारण महिलाहरूले अनाहकमा ज्यान गुमाउनु परिरहेको भन्दै सरकारले धमाधम छाउगोठ भत्काइरहेको छ। छाउगोठ भत्काए पनि स्थानीयमा छाउको डर भने कायमै छ, जसले गर्दा उनीहरू अझै पनि महिनावारी भएको बेला घर पस्न सकेका छैनन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा यो विषयले प्रवेश पायो। बैठकमा बोल्दै सांसद गजेन्द्र नारायण महतले गृह मन्त्रालयले काम नपाएर छाउगोठ भत्काउँदै हिँडेको आरोप पनि लगाए। सांसद महतले छाउपडी प्रथाको समर्थन गरेका हुन् कि सरकारी कार्यशैलीको विरोध? हेरौँ यो समाचार।
प्रतिनिधि सभाका सांसद गजेन्द्र नारायण महतले छाउगोठ भट्काइएकोमा गम्भीर आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकको शून्य समयमा बोल्दै उनले गृह मन्त्रालयले काम नपाएर छाउगोठ भट्काउँदै हिँडेको आरोप पनि लगाए। छाउगोठको नाममा सरकारले आफूहरूको घर भट्काएको आरोप पनि उनको छ।
सम्माननीय सभामुख महोदय, हाम्रो गाउँघरतिर उखान छ, काम नपाए बुहारी कुकुरको पुस गर्ने हो। अहिले हाम्रो गृह मन्त्रालय यस्तै छ। हाम्रो छाउगोठको नाममा हाम्रा घर भत्काइएका छन्। एउटा व्यक्ति मृत्यु भयो भन्दैमा घर भत्काउनु पाइन्छ? 8जना मान्छे होटलमा मृत्यु भएको छ, होटल भत्काउँदै हिँड्ने? हजारौँ मान्छेहरू बसमा मृत्यु भएको छ, बस भत्काउने आगो लगाउँदै हिँड्ने, यो पनि तरिका कहीँ हुन्छ? चाहिँदो काम गर्नु पर्यो नि। जिल्लामा जाने मतलब त्यत्रो भ्रष्टाचार बेचिया, नुन बेचिया छ, औषधि बेचिया छ, त्यत्रो भ्रष्टाचार भएको छ, उनीहरूलाई समात्नु छैन। त्यत्रो पुलको बेहाल छ, बाटोको बेहाल छ, ठेकदार कहाँ छ कहाँ छ थाहा छैन, तिनलाई पक्रेर कारवाही गर्नु पर्दैन। स्कुलको अवस्था के छ, हस्पिटलको अवस्था के छ, त्यो हेर्नु पर्दैन। हिजो गोर्खाली सेनाको नाममा हाम्रो घर भत्काइयो, अहिले छाउगोठको नाममा हाम्रो घर भत्काउने, यो के हेरेर बसिरहेको छ गृह मन्त्रालय? काम पाएको छैन यसले। हस्, धन्यवाद।
उनले छाउगोठ भट्काएकोमा विरोध गर्दै आफ्नो भनाइ राख्दै गर्दा प्रतिनिधि सभामा बैठक हाँसोले गुन्जायमान भएको थियो। छाउगोठको अन्त्य गरिनुपर्ने भन्दै कुरा उठाउने महिला सांसदहरू पनि हाँसिरहेका थिए। शून्य समयमा बोल्दै सांसद खगराज अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा थप जग्गा अधिग्रहण गर्ने बारे यथार्थ जानकारी गराउन माग गरे। त्यसैगरी सांसद आशा कुमारी विकले काठमाडौँ महानगरभित्र रहेका 60 मध्ये 20वटा मात्रै सञ्चालनमा रहेको भन्दै मापदण्डयुक्त शौचालय निर्माण गर्न सरकारको ध्यानाकर्षण गराए।
प्रथा विरुद्ध सरकारी कदम र सांसदहरूको धारणापछि अब विकासको क्यान्सर मानिने भ्रष्टाचारको एउटा प्रसङ्ग। नेपालमा एकजना कार्यालय सहायकको आम्दानी कति होला? मासिक तलब, ओभरटाइम र सेवा सुविधा सहित जोड्दा पनि उनको आम्दानी लाख नपुग्ला। तर एकजना कार्यालय सहायकले 10 करोड रुपियाँ आम्दानी गर्यो भन्दा तपाईँलाई कस्तो लाग्छ? कसरी गरे त कार्यालय सहायकले करोडौँ आम्दानी? प्रस्तुत छ तपाईँ हामी सबैलाई तीन छक्क पार्ने यो समाचार सामग्री।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाबहिल स्थित मालपोत कार्यालयका सहयोगी राजेन्द्र बस्नेतलाई 9.75 करोड अकुट सम्पत्ति थुपारेको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। बस्नेत विरुद्ध 8,98,58,613 रुपियाँ बिगो कायम गरी बिगो अनुसार जरिवाना र सजाय माग दाबी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। 19 कार्तिक 2045मा मालपोत विभाग काठमाडौँबाट कार्यालय सहयोगी पदबाट सेवा प्रवेश गरेका बस्नेतले 9 करोड 73 लाख रुपियाँ भन्दा बढीको सम्पत्ति जोडेका छन्। त्यसमध्ये 8,98,58,000 रुपियाँ भन्दा बढी सम्पत्ति गैर कानुनी भएको अनुसन्धानबाट खुलेको छ। बस्नेतको तलब, पारिश्रमिक बचत, आय, घर जग्गा बिक्री, सवारी साधन बिक्री, विभिन्न बैंक तथा वित्तीय संस्थाहरूबाट कर्जा र आमा टुकु कुमारी बस्नेतको पेन्सन बचत समेत गरी कुल 74,73,373 रुपियाँ मात्रै वैधानिक भएको अख्तियारको निष्कर्ष छ। मालपोत कार्यालय चाबहिलमा कार्यरत रहँदा नक्कली रसिद काटी नगद असुल गरेर राजस्व दाखिला गरेको अभियोगमा बस्नेत पक्राउ परेका थिए। 11 लाख रुपियाँ नगदसहित पक्राउ परेको विषयमा अनुसन्धान गर्दा उनीसँग करोडौंको अवैध सम्पत्ति फेला परेको हो। त्यस्तै अख्तियारले प्रहरी नायब उपरीक्षक डीएसपी अरुण कुमार शाह विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। शाह नक्कली शैक्षिक प्रमाणपत्र बुझाई डीएसपीसम्म बढुवा भएको अख्तियारको आरोप छ। यसैबीच महिलामाथि यौन दुर्व्यवहारको उजुरी परेपछि प्रहरी वरिष्ठ उपरीक्षक सौरभ राणा निलम्बनमा परेका छन्। गृह मन्त्रालयका सूचना अधिकारी उमाकान्त अधिकारीले सङ्घीय प्रहरी इकाइ धरानमा कार्यरत राणाले एक महिलामाथि यौन दुर्व्यवहार गरेको उजुरी परेपछि बिहिबार निलम्बन गरिएको जानकारी दिए। राणाले भने आरोप अस्वीकार गर्दै आएका छन्।
भ्रष्टाचारको यो प्रसङ्गपछि अब लोकतान्त्रिक दलभित्रको विधिको समाचार। लोकतान्त्रिक सिद्धान्त अँगाल्ने नेपालको सबैभन्दा लामो इतिहास बोकेको राजनीतिक दल हो नेपाली कङ्ग्रेस। कङ्ग्रेसले आफूलाई मुलुकको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी भनेर पनि दावी गर्छ। तर सोही पार्टीभित्र यति बेला विद्यार्थीहरू विधि विधानको माग गर्दै सङ्घर्षमा छन्। झन्डै एक वर्ष अघि संशोधन गरिएको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको विधान कार्यान्वयनको मागसहित एकजना विद्यार्थी नेता 5 दिनसम्म आमरण अनसनमा बसे। सानेपा स्थित पार्टी कार्यालयको भुइँ तल्लामा आमरण अनसन बसेको चौथो दिन पुग्दा माथिल्लो तलाबाट पार्टी सभापतिले नेवी सङ्घको तदर्थ कार्य समिति गठन गरेको विज्ञप्ति जारी भयो। नेवी सङ्घको नयाँ विधान अनुसार 32 वर्षभन्दा माथिकाहरू नेवी सङ्घका पदाधिकारी हुन पाउँदैनन्।
तर नयाँ तदर्थ समितिमा अध्यक्ष बनाइएका राजीव ढुङ्गानाको उमेर 50 हाराहारीमा छ। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो समाचार सामग्री। नेपाल विद्यार्थी संघका निवर्तमान केन्द्रीय सदस्य नवराज त्रिपाठीले पार्टी कार्यालय सानेपामा 5 दिन अघि सुरु गरेको आमरण अनसन आज तोडेका छन्।
म दाइको उपस्थितिमा उहाँहरूसँगबाट जुस लिएर यो आमरण अनसन तोड्न चाहन्छु।
आफूलाई सबैभन्दा ठूलो लोकतान्त्रिक दल भनेर दावी गर्ने पार्टीभित्रै विधिको माग गर्दै विद्यार्थी नेता आमरण अनसनमा बस्नु सिङ्गो पार्टीकै लागि लज्जाको कुरा हो। 32 वर्ष उमेर पुग्नै लागेका त्रिपाठीको स्वास्थ्य अवस्था दिन प्रतिदिन खस्कदो थियो। नेतृत्वले बेवास्ता गरे पनि नजिकिँदै गरेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई ध्यानमा राखेर त्रिपाठीले शुक्रबार अनसन तोडेको बताएका छन्। कंग्रेसभित्र पद्धति बसाल्न र पार्टीलाई बलियो बनाउन आफू अनसनमा बसेको त्रिपाठीले बताए।
सबै कङ्ग्रेसजनहरूलाई नै मैले कङ्ग्रेस बलियो बनाउने विधानमा सिस्टममा हिँडाउनको लागि बसेको हुँ। एउटा पिपलको दानालाई फालिदियो भने त्यो कुहिन्छ, मल हुन्छ, सिद्धिन्छ। तर त्यसलाई रोप्न सक्यो भने त्यसबाट पिपलको बिरुवा उम्रन्छ। त्यसले हजारौँ पशुपन्छीहरूलाई अक्सिजन रातमा पनि दिन्छ। त्यसले पर्यावरणलाई नै जोगाउँछ। यो हामीले सामान्य नेविसङ्घको लागि मात्रै होइन, यो आमरण अनसन यो पार्टीभित्र पद्धति बसाल्नको लागि हो।
चिकित्सकहरूले त्रिपाठीको बिग्रदो स्वास्थ्य अवस्थाप्रति चिन्ता जनाए पनि पार्टीको शीर्ष नेतृत्वले यसबारे कुनै चासो व्यक्त गरेको थिएन। 5 दिनसम्म अनसनमा बस्दा उनलाई भेट्न न त पार्टी सभापति शेरबहादुर देउवा नै पुगे, न त संस्थापन इतरको नेतृत्व गर्ने वरिष्ठ नेता रामचन्द्र पौडेल नै। अनसनको तेस्रो दिन केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी पुगेका थिए भने चौथो दिन शेखर कोइराला। नेता कोइरालाले विद्यार्थीहरूको अनसनप्रति ऐक्यबद्धता जनाउँदै शीर्ष नेताहरूले भागबण्डाका आधारमा नेवी सङ्घको विधान विपरीत निर्णय गरेको बताए। नेवी सङ्घमा विधान कार्यान्वयनको माग गर्दै विद्यार्थीहरू झण्डै 1.5 महिनादेखि पार्टी कार्यालय सानेपाको मूल ढोकैमा रिले अनसनमा थिए। अचम्म त के छ भने संस्थापन पक्षको विरोध गर्दा ताका संस्थापन इतर पक्षका नेताहरू रिले अनसनमा गएर ऐक्यबद्धता जनाउँथे, फोटो खिचाउँथे अनि विश्वास दिलाउँथे। तर अहिले त्यसरी विश्वास दिलाउने नेताहरू विधान लत्याउँदै भागबण्डामा सहमत भएका छन्। त्रिपाठीले आफूहरू सत्यको लडाईँमा रहेकाले सफल हुने विश्वास व्यक्त गरे।
हामी सत्यको लडाइँमा छौँ। यो लडाइँ कठिन छ, तर हामीले चाहिँ सिङ्गो पार्टीलाई नै सन्देश दिन खोजेका छौँ। लडाइँ कठिन छ, तर हामी सफल हुन्छौँ।
कंग्रेस सभापति शेरबहादुर देउवाले करिब 13 वर्ष अघि नेवी सङ्घका उपाध्यक्ष बनेका 50 वर्ष हाराहारीका राजीव ढुङ्गानाको अध्यक्षतामा बिहिबार तदर्थ समिति गठन गरेका थिए। तदर्थ समितिमा अन्य नेताहरूले पाएको भागबण्डा अनुसार पदाधिकारी मनोनयन गर्न बाँकी छ। ढुङ्गानाको अध्यक्षतामा गठित तदर्थ समितिलाई आगामी 6 महिनाभित्र नेवी सङ्घको 12औं केन्द्रीय अधिवेशन सम्पन्न गर्ने म्यान्डेट दिइएको छ। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। कोरोना भाइरस यति बेला विश्वभर टाउको दुखाइको विषय बनेको छ। चीनबाट फैलिएको यो भाइरसले अहिलेसम्म 213 जनाको ज्यान लिइसकेको छ। भाइरसको आक्रमण तीव्र रूपमा फैलिएपछि विश्व स्वास्थ्य सङ्गठनले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको छ। नेपालमा पनि एकजनामा यो भाइरसको सङ्क्रमण पुष्टि भएको छ। यो भाइरसको प्रकोपले नेपाल भ्रमण वर्ष समेत प्रभावित हुने भएको छ। अहिले चीनबाट आउने पर्यटकहरूको सङ्ख्या ह्वात्तै घटेको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो समाचार सामग्री।
कोरोना भाइरसको प्रकोप तीव्र दरमा फैलिएपछि विश्व स्वास्थ्य संगठनले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको छ। विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस अडनोम ग्रेबियसले कमजोर स्वास्थ्य प्रणाली भएका देशहरूमा यसको प्रकोप महामारीका रूपमा फैलन सक्ने भएकाले सङ्कटकाल घोषणा गरिएको बताएका छन्। यो घोषणासँगै निम्न तथा मध्यम आय भएका मुलुकहरूमा संक्रमणको निरीक्षण र नियन्त्रणमा विश्व स्वास्थ्य संगठनले सघाउने भएको छ। कोरोना भाइरसका कारण चीनमा मात्रै 213 जनाको मृत्यु भइसकेको छ भने नेपालसहित विश्वका 2 दर्जन देशमा यसको संक्रमण फैलिएको छ। कोरोना भाइरसबाट विश्वभर 9000 जना भन्दा बढी संक्रमित भएका छन्।
विश्वका विभिन्न देशहरूले चीनबाट आफ्ना नागरिकहरूको उद्धार गरिरहेका छन्। नेपालले पनि चीनको वुहान क्षेत्रमा रहेका 190 जना विद्यार्थीलाई नेपाल ल्याउने भएका छन्। यसैबीच कोरोना भाइरसका कारण नेपाल आउने चिनिया पर्यटकको सङ्ख्यामा कमी आएको छ। चीनबाट उडान भर्ने सिचुवान एयरलाइन्समा नेपाल आउने यात्रुको सङ्ख्या आधाभन्दा बढी कम भएको बुझिएको छ। चीनले वुहान सहरबाट नागरिकलाई बाहिर घुम्न जान प्रतिबन्ध लगाएको छ। त्यहाँ सार्वजनिक यातायात, रेलवे र हवाई सेवा समेत ठप्प छ। त्यसको प्रभाव नेपालले घोषणा गरेको भ्रमण वर्षलाई पनि परेको छ।
हवस् त, आजलाई केन्द्रबिन्दु न्युज यति नै। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यसै समयमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला। नमस्कार।
Hit the like button and subscribe to Kendrabindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.